नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्र प्रदेश 1 का अध्यक्ष एवं आमन्त्रित केन्द्रीय सदस्य हर्कबहादुर नेम्वाङसँग। उहाँको टाइटल मिक्सो पनि रहेको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हर्कजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ भन्नु पर्यो।
अब यति बेला माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पनि चल्दैछ। 373 केन्द्रीय सदस्यको पनि टुङ्गो लगायो। यो बिचमा माओवादी बैठकमा रिपोर्टिङ हुँदा गठबन्धनमा कांग्रेस इमान्दार देखिएन भनेर रिपोर्टिङ पनि भए। त्यति मात्रै होइन, प्रचण्डको प्रतिवेदनमा गठबन्धनमा कांग्रेस स्वार्थी भयो, एकीकृत समाजवादीले धेरै माग्यो भन्ने सम्मका कुराहरू आए। केन्द्रीय कमिटी बैठकमा के पाक्दैछ, के पकाउने योजनामा हुनुहुन्छ अबको निर्वाचन सम्बन्धमा?
त्यसमा यस्तो छ राजीवजी, अब कस्तो छ भने हिजोदेखि पार्टी केन्द्रको बैठक सुरु भएको छ। हिजो सबै प्रदेश कमिटीका अध्यक्षहरूले रिपोर्टिङ राख्ने काम सम्पन्न भएको छ। तपाईँले भने जस्तै अध्यक्षको डकुमेन्टमा पनि र प्रदेश कमिटीको तर्फबाट आएको रिपोर्टिङहरूमा पनि जुन हिसाबले हामीले सोचेर गठबन्धन गरेका थियौँ त्यो मुताबिक गठबन्धन गएन भन्ने नै हाम्रो चाहिँ साझा निष्कर्ष जस्तो भएको छ। त्यसमा पनि मूलत काङ्ग्रेसले माओवादीप्रति देखाएको अलि विजातीय प्रवृत्तिहरू ले गर्दाखेरि अलिकति समस्या उत्पन्न भए, गठबन्धनप्रति इमान्दार देखिएन। हामी माओवादीहरू चाहिँ केन्द्रमा गठबन्धनप्रति जुन हामीले नियम बनायौँ, निर्णय गऱ्यौँ, त्योप्रति अत्यन्तै इमान्दार भएर हामीले कार्यान्वयन गर्ने कोसिस गऱ्यौँ। तर काङ्ग्रेसले चाहिँ फेरि माओवादीकै इतरमा पनि चाहिँ गठबन्धन गर्ने प्रयास गर्यो। अधिकांश जिल्लाहरूमा, धेरै जिल्लाहरूमा चाहिँ एमालेसँग गठबन्धन कायम गरेर चुनावमा आएको देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि गठबन्धनप्रति चाहिँ जति इमान्दार काङ्ग्रेस हुनुपर्ने हो त्यो हिसाबबाट भएन।
जस्तो तपाईँहरूले गठबन्धन गरेको भनेको महानगर र उपमहानगरमा बढी देखिएको, त्यसपछि छिटपुट अरू त तपाईँहरूले जहाँ जहाँ सहज हुन्छ त्यहाँ गर्नुभयो, होइन?
त्यसो भन्दा पनि जस्तै केन्द्रबाट महानगर र उपमहानगरको केन्द्रीय गठबन्धनबाटै टुङ्ग्याएर चाहिँ आयो। बाँकी स्थानीय तह र पालिकाहरूको चाहिँ नगरपालिकाहरूको चाहिँ प्रदेश स्तरमा नै हामीले गठबन्धन गरेका थियौँ।
भनेको त्यसो हो भने त केन्द्रबाट गठबन्धन जहाँ जहाँ भयो त्यहाँ सफल देखियो, प्रदेशबाट जहाँ जहाँ गठबन्धन भयो त्यहाँ सफल देखिएन भने जस्तो भयो नि त फेरि।
त्यसो पनि कहाँ भएर केन्द्रीय गठबन्धन भएकोमा पनि जस्तै अब काठमाडौँ महानगरपालिकै हामीले चुनाव हार्न पुग्यौँ, अब त्यसै अरू विभिन्न महानगरपालिका।
यहाँ त काङ्ग्रेसकै उठ्नु भएको थियो नि, के भएर त्यता त काङ्ग्रेसलाई आरोप लाउनु ठाउँ हुनु पऱ्यो, एमाले नेकपा एस र माओवादी चाहिँ इमान्दार भएनन् भन्ने कुरा हुन सक्ला यहाँ।
त्यही त, त्यसो होइन, त्यसो होइन। यो समस्या चाहिँ कस्तो छ भन्दाखेरि काङ्ग्रेससँग अब
अब तपाईँहरूले उठेको महानगरको अर्को चितवनको कुरा गर्ने हो भने बाघी नै उठे पनि शेरबहादुर देउवा आफै त्यहाँ गएर निर्वाचनको अन्तिम समयमा गएर आखिर जित तपाईँहरूकै हातमा पर्यो।
होइन, त्यसमा पनि यस्तो देखिन्छ राजीवजी, कस्तो भने जस्तै काङ्ग्रेसभित्रको पनि तपाईँको चाहिँ त्यहाँ विभिन्न गुट उपगुटहरू हुँदा रहेछन्, छ र छ, त्यो सबै पार्टीको अहिले समस्या पनि हो हुन चाहिँ। तर त्यसको चाहिँ अलिक बढी सतहमै आएर चाहिँ गुट उपगुटलाई ले प्रभावित पार्ने चाहिँ काङ्ग्रेसभित्र हुँदो रहेछ। काङ्ग्रेसभित्र तपाईँको चाहिँ कुन खेमाको मान्छे चाहिँ चुनावमा चाहिँ उठेको छ, प्रतिस्पर्धा गर्दैछ भन्ने कुरामा चाहिँ अरू चाहिँ गुटहरूले सहयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। त्यसो गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ आफ्नै पार्टीका मान्छेलाई भोट नदिने चाहिँ परम्परा काङ्ग्रेसको रहेछ, त्यो देखिन्छ। कुरा बुझ्नुभयो नि त। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ माओवादीहरू मात्रै इमान्दार बन्यो बनेन भन्ने भन्दा पनि चाहिँ काङ्ग्रेसभित्रकै तपाईँको चाहिँ गुट व्यवस्थापन भयो कि भएन, काङ्ग्रेसभित्रकै तपाईँको चाहिँ अन्तर्विरोधको चाहिँ हल भयो कि भएन भन्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने जस्तो लागेको छ।
अब गठबन्धनका लागि पनि नयाँ गठबन्धनमा जाने हो कि भन्ने नेकपा माओवादी केन्द्रको सोच बनाउँदै गर्दा यो पनि एउटा बार्गेनिङको पोइन्ट हुन्छ भनेर बनाउन खोजेको हो कि के हो?
होइन, त्यसो होइन, गठबन्धनको बारेमा विकल्प खोजिएको छैन, यसमा तपाईँको प्रश्न हुनुपर्छ। अहिले नै तपाईँको चाहिँ माओवादीले अरू कुनै पार्टीसँग होइन गठबन्धन गरिहाल्छ भन्ने कुरा चाहिँ सोच्नु जरुरी छैन। हाम्रो प्रतिवेदनमा पनि प्रष्ट भनेको छ, अध्यक्ष कमिटीले प्रष्ट ल्याउनु भएको छ, अबको गठबन्धन पनि काङ्ग्रेससँगै हुने हो। तर काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दाखेरि अथवा यो अहिलेको चाहिँ हाम्रो चाहिँ सत्ता गठबन्धन दलहरूसँग चाहिँ गठबन्धन हुँदै गर्दाखेरि चाहिँ हिजो स्थानीय तहबाट हामीले लिएका शिक्षाहरूलाई सही ढङ्गले समीक्षा गर्नुपर्छ। त्यसलाई समीक्षा गरेर जान सकिएन र समीक्षा गर्न हामीले आलटाल गऱ्यौँ, अनदेखा जस्तो गऱ्यौँ भने त्यसले अबको चुनावमा पनि असर गर्नेवाला छ।
एउटा कुरा चाहिँ भनौँ है, जस्तो तपाईँलाई अब तपाईँले छातीमा हात राखेरै भन्नुहुन्छ, पक्कै मैले भन्नुहोस् भने पनि तपाईँले त्यही भन्ने हो, अब आफ्नो कुरा होला।
जस्तो मानौँ
धेरैले के आकलन गरेका थिए भने स्थानीय तहको निर्वाचनमा माओवादीको यो मत परिणाम आउँदैन भनेर भनिरहेका थिए, त्यो तपाईँले पनि सुन्नुभएको होला होइन, धेरै बाहिर आइरहेको कुरा हो। तर जुन मत परिणाम आयो यो चाहिँ गठबन्धनकै कारणले आएको हो भन्छन् के?
त्यस्तोमा होइन, त्यस्तोमा किन होइन भन्नुहुन्छ भने भन्न त तपाईँको विपक्षीहरूले आरोप त अनेकन ढङ्गले लाउने गर्छन्। हाम्रो चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले त गुगलमा खोज्नुपर्छ भनेर उहाँले त धेरै ठाउँमा तर्क गरेको मैले सुनेको छु, सबैले सुन्नुभएको छ। तर यो कुरा सत्य होइन। माओवादी अहिले पनि चाहिँ नेपालको एउटा चाहिँ महत्त्वपूर्ण निर्णायक शक्ति हो, हिजो पनि थियो, अब पनि रहन्छ, यसमा दुई मत छैन। अहिले पनि हाम्रो जनमतहरू कमजोर भएका छैनन्। हाम्रो तपाईँको चाहिँ फिल्डमा त हामी छौँ, जनतामा त हामी छौँ, सङ्गठनमा त हामी छौँ। अहिले पनि कहीँ पनि हामी तपाईँको कमजोर महसुस हुँदैन। हामीले थोरै जनतालाई कन्भिन्स गर्न सकेनौँ होला, जनतालाई हाम्रो बारेमा प्रश्न पार्न सकेनौँ होला, तर हामीले तपाईँको चाहिँ कांग्रेस एमाले भन्दा साङ्गठनिक हिसाबले हामी कमजोर कुनै मानेमा पनि छैनौँ। अहिले पनि तपाईँको चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्य कति सोध्नुहोस् त, उहाँहरूको 8 9 लाख 10 लाख होला।
भनेको अहिले
एमालेको क्रियाशील सदस्य कति भनेर सोध्नुहोस् त, 8-10 लाख होला। माओवादीको पनि त 8-10 लाख छ। सङ्गठनमा त हामी कमजोर होइनौँ नि। जनताले भलै हामीले कन्भिन्स गर्न सकेनौँ, जनतालाई हामीले तपाईँको ठिक ढङ्गले हाम्रो एजेन्डा लान सकेनौँ, हाम्रो कुरा चाहिँ गर्न सकेनौँ, फरक यति हो। तर यस विषयमा तपाईँ जनताले चाहिँ माओवादीलाई फेरि विश्वास गर्नेमा ढुक्क हुन सकिन्छ।
स्थानीय तहको निर्वाचनको मत परिणामबाट सन्तुष्ट हो त्यसो भए तपाईँहरू?
गठबन्धन हामी एकल ढङ्गले लड्दाखेरि त यो खालको मत परिणाम आउनको लागि चाहिँ सकिन्छ नै भन्ने नै हाम्रो चाहिँ सकिन्थ्यो भन्ने नै हाम्रो चाहिँ विश्लेषण छ। तर गठबन्धन हुँदै गर्दाखेरि हामीले जुन स्तरको तपाईँको चाहिँ अपेक्षा गरेका थियौँ त्यो प्राप्त हुन सकेन भन्ने कुरा हो। किनभने हामीले घाटै भयो त भन्नु भएन, हामीले पहिलाको तपाईँको चाहिँ हाम्रो मत परिणामलाई कायम त राखेका छौँ, तर जुन स्तरबाट तपाईँको हाम्रो सङ्ख्याहरू बढ्नु पर्थ्यो त्यो स्तरबाट भएन।
गठबन्धनले घाटा भयो।
जस्तै नेपाली काङ्ग्रेसले माओवादीसँग गठबन्धन गरेर लगभग 66-70 सिट जति उहाँले बढाउनु भयो काङ्ग्रेसले, तर माओवादीको त त्यही 15-16 सिट बढेको छ। त्यसको मतलब हामीले चाहिँ जुन स्तरबाट सिट सङ्ख्या बढाउनु पर्ने त्यो पुगेन।
म तपाईँकै प्रदेशको कुरा गर्छु ल, एक नम्बर प्रदेशको कुरा गरौँ न, कस्तो रह्यो एक नम्बर प्रदेश 74को निर्वाचन पछाडि अहिलेको निर्वाचन आउँदाखेरि मत परिणामलाई हेर्ने हो भने?
हजुर होइन, पहिलाभन्दा हाम्रो केही सिट सङ्ख्याहरू बढेकै छ। पहिला हामीले 9वटा स्थानीय पालिका जितेका थियौँ, अहिले 12वटा जितेका छौँ। पहिला हामीले 7वटा उपाध्यक्षहरू जितेका थियौँ, अहिले 21वटा उपाध्यक्षहरू जितेका छौँ। हाम्रो वडा सङ्ख्या पनि पहिलाभन्दाखेरि केही बढेको छ। त्यसो गर्दाखेरि पहिलाभन्दा हाम्रो सुधार हो एक नम्बर प्रदेशमा पनि। तर फेरि यता भने जस्तै अपेक्षाकृत चाहिँ सन्तुष्ट हुने गरी चाहिँ सङ्ख्याहरू बढेको छैन।
अब त्यसो हो भनेदेखि त अलिकति महत्त्वाकांक्षी बढी भयौँ कि हामी, हाम्रो महत्त्वाकांक्षी कुरा भयो कि भन्ने जस्तो यहाँलाई लाग्दैन? जस्तो पहिलो कुरो नेकपाबाट यहाँहरू फुटेर फेरि आफ्नो राजनीति सुरुवात गर्दै हुनुहुन्थ्यो, त्यसमाथि तपाईँहरूका भएका केही राम्रा योग्य नेताहरू पनि एमालेतिरै बसिदिनु भएको थियो। यी सबै कुराको चोट त तपाईँहरूले पनि भोगेको थियो नि त। त्यस अर्थले यत्तिको मत त गठबन्धनका कारण फाइदै भएछ भनेर बुझ्नुपर्ने होइन र?
होइन, यसलाई हामीले बेफाइदा पनि त भनेका छैनौँ, यसले हामीले बेफाइदा भयो भनेका छैनौँ, तर अपेक्षाकृत परिणाम चाहिँ आएन भन्ने कुरा न हो।
अब अलिकति मधेसको कुरा गरौँ है त। मधेसमा माओवादी अरूको तुलनामा बलियो थियो, मधेस बलियो हो, तर
अघिल्लो निर्वाचनमा चाहिँ माओवादी बलियो थियो भन्ने देखिन्छ।
बलियो थियो, तर यसपटक जसरी आफ्नो त्यो पकड गुमायो नि, कारण के हो जस्तो लाग्छ?
समग्रमा हेर्दाखेरि तपाईँको चाहिँ कस्तो देखिन्छ भने मधेसको मात्रै सवाल भएन। एउटा तपाईँले चाहिँ कुरा गर्नै पर्ने र हिजो हाम्रो केन्द्र समितिको बैठकमा पनि अलिकति सिरियसली उठेको कुरा के हो भन्दाखेरि हिजो हामीले तपाईँको चाहिँ जितेका पालिकाहरू अथवा अघिल्लो निर्वाचनमा चाहिँ हामीले जुन जुन ठाउँमा चाहिँ पालिकाहरू जितेका थियौँ त्यो पालिकाहरू अहिले अधिकांश ठाउँमा हामीले गुमाएका छौँ। लगभग लगभग 60% भन्दा धेरै हामीले पालिकाहरू हिजो निर्वाचित भएका पालिकाहरू, हिजो चुनाव जितेको पालिकाहरू अहिले चाहिँ गुमेको छ। यसको बारेमा गम्भीर समीक्षा गर्नु जरुरी छ। किन गुम्यो भन्दाखेरि हामी जनउत्तरदायी भएनौँ, हाम्रो जनप्रतिनिधित्व कहीँ न कहीँ जनताबाट तपाईँको चाहिँ बायस्ड हुँदै गएको छ, जनताको तपाईँको अपेक्षाभन्दा हामी बाहिर गइराखेका छौँ भन्ने कुरा त त्यसले देखाउँछ। त्यस्तै तपाईँको चाहिँ हामीले अपेक्षा गरेभन्दा धेरै हामी खसेको चाहिँ 2 नम्बर प्रदेशमा हो। तपाईँले भने जस्तै 2 नम्बर प्रदेशमा हिजो हामीले 21वटा स्थान तहमा चाहिँ चुनाव जितेका थियौँ, अहिले आउँदाखेरि त्यो सङ्ख्या घटेर 9-10 तिर पुगेको छ।
मधेसमा चाहिँ काङ्ग्रेसको रोग माओवादीलाई सरेको थियो, जहाँ चाहिँ गुट उपगुट बनेको थियो भन्यो भने।
अनि त्यसो मैले भन्दैछु, त्यसको कारण चाहिँ हिजो हामी जितेको ठाउँहरूमा अधिकांश ठाउँमा हामीले हार्दैछौँ, त्यसको असर पनि त्यहाँ पनि पर्ने नै भइगयो। अर्को कुरा तपाईँको चाहिँ मधेस प्रदेशमा चाहिँ हाम्रो पार्टीभित्रको आन्तरिक समस्याहरू पनि छ। त्यहाँको आन्तरिक समस्यालाई पार्टीले समयमै हल गर्न नसक्दाखेरि यो मत परिणाम आएको छ भन्ने कुरा देख्न सकिन्छ। यसैमा तपाईँको के जोड्न चाहन्छु भन्दाखेरि मधेस प्रदेशमा पनि चाहिँ हामीले त्यहाँको अधिवेशन गरेको, प्रदेश अधिवेशन गरेको करिब एक वर्ष भयो। अब यो पुसमा तपाईँको हामीले प्रदेश अधिवेशन गरेको, तर अब अहिले आउँदाखेरि पनि त्यहाँको चाहिँ प्रदेश पदाधिकारीहरू चयन गर्न सकिएको छैन।
स्थानीय कमिटी बनिएको छैन, प्रदेश कमिटी पुरा भएको छैन।
प्रदेश चयन गरेर यसको असर स्वतः तपाईँको चाहिँ चुनावमा देखिने भएको।
त्यसको असर चाहिँ देखियो।
त्यसले हाम्रो आन्तरिक व्यवस्थापनमा पनि केही कमीहरू रहे। अर्को कुरा तपाईँको चाहिँ हाम्रा पुराना जनप्रतिनिधिहरूले सोचेअनुसारको काम गर्न नसकेरै परिणाममा
ठिक छ, अब अलिकति कुरा गरौँ न। जस्तो महाधिवेशनमा, नेकपा माओवादी केन्द्रको महाधिवेशनमा जे जति कुराहरू उठेका थिए, नेताहरूप्रति जे जे आरोप लागेका थिए, त्यसमा नेताहरूले साँच्ची नै प्रतिबद्धता त्यतिखेर जाहेर गरेका थिए, हामी नयाँ ढङ्गबाट अगाडि बढ्छौँ भनेर अध्यक्ष प्रचण्डले समेत भन्नुभएको थियो। उहाँको बसाइ रहनसहनका विषयमा नै धेरै प्रश्नहरू उठे। तर अहिले यो केन्द्रीय समितिको बैठक बस्दासम्म अवस्थामा फरक पाउनुभयो नेताहरूको, पाइन्छ?
नेपालीहरूको त पऱ्यो एउटा परम्परा नै जस्तो भयो। अब त्यो निम्न पुँजीवादी प्रवृत्ति पनि होला, जे गर्ने त्यो चाहिँ जे भन्ने त्यो नगर्ने, भनेको कुराहरू चाहिँ पुरा नगर्ने खालको प्रवृत्ति चाहिँ आम जस्तै बनेको छ। त्यो रोग हाम्रो पार्टीमा पनि छ। तपाईँले भने जस्तै हामीले चाहिँ महाधिवेशनमा हाम्रो मुख्य एजेन्डा नै तपाईँको हामीले आफ्नो टाउकोमा आफै आगो झोस्ने, रूपान्तरित हुने, जनताको पक्षमा जनतामा तपाईँको चाहिँ जाने भनेरै हामीले तपाईँको एउटा चाहिँ निर्णय गरेका हौँ। तर त्यो अहिले चाहिँ जुन स्तरबाट कार्यान्वयन हुनुपर्ने त्यो कार्यान्वयन भइराखेको छैन। अब अहिले कुनै यो चाहिँ स्थानीय तहको निर्वाचन पछाडि अहिले हामी समीक्षा गरिरहेका छौँ। समीक्षाको विषयवस्तु यो पनि हो। हामीले तपाईँको चाहिँ हिजो जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो किन कार्यान्वयन भइरहेको छैन भन्ने कुरा हो। त्यसकारण तपाईँले उठाएको जस्तो विषयमा उठाएको विषयमा चाहिँ हामीले केन्द्रीय समितिमा चाहिँ हिजोको गरेका जनताप्रति गरेका प्रतिबद्धताहरू, हामीले गरेका बाचाहरू चाहिँ पुरा गर्न सकेको छैन भन्ने कुरा नै देखिन्छ।
74 सालको निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभएको छैन, तर बालुवाटार आउजाउ बाक्लिएको भने उहाँको छ नै, त्यो निरन्तरता देखिन्छ हैन, आउजाउ त बढेकै हो नि। अब फेरि उहाँमा अहिले महत्त्वाकांक्षा के देखिएको छ भने म प्रधानमन्त्री हुन्छु, मलाई आवश्यकता छ, समयले माग्दैछ भन्नुहुन्छ। पार्टी कहाँ छ, माओवादी कहाँ छ, माओवादीलाई उठाएर कहाँ पुर्याउनु पर्ने हो भन्ने कुराको सोच नेतृत्वमा देखिएको छैन अहिलेसम्मको अवस्था हेर्दा। तर त्यो बालुवाटारप्रतिको मोह चाहिँ उत्कर्षमा पुगेको देखिन्छ।
त्यसो होइन, त्यसो होइन, बरु एउटा चाहिँ प्रश्न के भन्न सकिन्छ भन्नुहुन्छ भने माओवादी पार्टीका नेताहरूमा चाहिँ पद लोलुपता र सत्तामोह चाहिँ अरू पार्टीको तुलनामा कम छ भन्ने नै तपाईँको अहिलेसम्म प्रमाणित भएको छ।
के छ त्यो बालुवाटारमा, के रहेछ?
किनभने नैतिकताको हिसाबले हेर्दाखेरि सबैभन्दा बढी नैतिकताको राजनीति गर्ने पनि माओवादी नै भएको छ। किनभने दुई पटकसम्म हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्री भएको बेलामा आफैले प्रधानमन्त्री पद छोड्नु भएको हो। पहिलोचोटि एउटा क्वेसन उठ्यो, रुकमाङ कटहल काण्डले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो नैतिकताको हिसाबले। दोस्रो पटक आउँदाखेरि तपाईँको चाहिँ काङ्ग्रेससँग चाहिँ आधा आधा समय चाहिँ सत्ता सञ्चालन गर्ने भनेर सहमति भएको थियो, त्यो सहमति मुताबिक उहाँले राजीनामा गर्नुभयो। तर पछिल्लो समयमा तपाईँको चाहिँ केही नेपाली राजनीतिमा नैतिकताको खडेरी पनि देखिँदै आएको छ।
होइन, मैले तपाईँलाई त्यही हजुर
कुर्सीमा अलिकति म भनिहाल्छु, कुर्सीमा पुगेपछि कुर्सी कुनै हालतमा छोडै नसक्ने खालको प्रवृत्तिहरू बढेर गएको छ। यस मानेमा हाम्रो पार्टी अध्यक्ष सबभन्दा तपाईँको चाहिँ इमान्दार देख्नु भएको छ अहिलेसम्म चाहिँ अलिकति।
मैले होइन, तर मैले तपाईँलाई त्यही सोध्न खोजेको, हिजो एमालेलाई ठुलो बनाउनु भयो, आज कङ्ग्रेसलाई बनाउँदै हुनुहुन्छ, हिजो केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, आज शेरबहादुर देउवालाई।
अब हजुर
तपाईँहरू अरूलाई ठुलो पार्टी र अरूलाई प्रधानमन्त्री बनाउने फ्याक्टर मात्रै हो कि भन्ने आशंका चाहिँ बढ्यो कि?
म त्यसमा आउँदैछु। त्यसो हुँदाखेरि हामी यस मानेमा इमान्दार छौँ, तर यसैमा तपाईँको चाहिँ आउँदाखेरि अब यो पछिल्लो 74 भन्दा पछाडि माओवादीले चाहेको थियो र सत्तामा तपाईँको चाहिँ हामीले चाहिँ जाने इच्छा गरेको थियो भने माओवादी पार्टी कुनै पनि बिन्दुमा कुनै पनि ठाउँबाट प्रधानमन्त्री हुन सक्थ्यो। हाम्रो अध्यक्ष तपाईँको प्रधानमन्त्री हुने सम्भावना जीवितै थियो। तर अहिले कुर्सीको लुछाचुँडी गर्ने भन्दा पनि संविधानको रक्षा गर्ने, अहिलेसम्मको हाम्रो उपलब्धिहरूको रक्षा गर्ने कुरालाई नै प्राथमिकतामा राखेर हामीले नेपाली कांग्रेसको नेतृत्वमा अहिले चाहिँ सत्ता गठबन्धनमा छौँ। र तपाईँको अर्को क्वेसनमा चाहिँ हामी चाहिँ एउटा भर्याङ जस्तो, हामी चाहिँ तपाईँको चाहिँ अर्को पार्टीलाई ठुलो बनाउने र अर्को पार्टीलाई सत्तामा पुर्याउने मेसिनरी जस्तो चाहिँ भयौँ कि भन्ने क्वेसन उठाएको छ। हो, यही मानेमा पार्टी अध्यक्षले जनताले विश्वास गरेको खण्डमा अहिलेसम्मका तपाईँको उपलब्धिहरूको रक्षा गर्ने सन्दर्भमा, अहिलेसम्म तपाईँको चाहिँ जनताको सपनालाई पुरा गर्ने सन्दर्भमा, यो देशलाई तपाईँको चाहिँ समृद्ध मुलुक निर्माण गर्ने सन्दर्भमा चाहिँ अब फेरि एकपटक माओवादी पार्टीले नेतृत्व गर्ने ठाउँमा हामी आइपुगेका छौँ है भन्ने कुरा हो। उहाँ आफैले तपाईँको चाहिँ भन्ने भन्दा पनि अब आम समुदाय, जनता र देशले
होइन, तर तपाईँहरूलाई दिएको जनमतको हिसाबले हेर्ने हो भने त कांग्रेस र एमालेलाई खबरदारी गर है भनेर जनताले जुन तपाईँहरूलाई जनादेश दिएको थियो त्यसलाई चाहिँ तपाईँहरूले बार्गेनिङको टुल्स बनाउनु भयो भनेर भन्छन् क्या।
कहाँ त्यस्तो छ? बार्गेनिङ टुल छैन नि। यो त तपाईँको चाहिँ हाम्रो देशप्रतिको जिम्मेदारी हो, संविधान रक्षाप्रतिको जिम्मेदारी हो। यो देश तपाईँको 6-6 महिनामा, 3-3 महिनामा, 9-9 महिनामा सत्ता परिवर्तन गर्ने तपाईँको चाहिँ खेल, संसदीय खेल चलेको त हामीले देखेकै छौँ नि, त्यो त हाम्रो सामान्य नै छ नि। त्यो बेलामा देश स्थायित्वतिर जाँदाखेरि होइन, स्थायित्वतर्फ लैजाँदाखेरि समृद्धि हासिल हुन सहज होला भन्ने हिसाबले तपाईँको चाहिँ हामीले त्यतिखेर वामपन्थी गठबन्धन गऱ्यौँ र पछि पार्टी एकीकरण गऱ्यौँ। हामीले जे नारा अगाडि सार्यौँ त्यो जनताले अनुमोदन गरे, हामीले जे कुरा गऱ्यौँ त्यो जनताले अनुमोदन त गरे हो नि त। तर हामीसँगै सहयात्री बनेको दल नेकपा एमाले र केपी ओली त्यसप्रति इमान्दार देखिएन। उहाँहरू बैमान निस्किनु भयो, गद्दार हुनुभयो, धोकेबाज हुनुभयो। अब उहाँहरूले तपाईँको गद्दारी गरिरहँदाखेरि हामीले त्यसमा सही गर्दै जाने, ल्याप्चे गर्दै जाने, जनताप्रति दिनदाडै तपाईँको धोकेबाज हुँदै गर्दाखेरि भन्ने त कुरा आउँदैन।
हस्
त्यसो भइसकेपछि नेकपा एमाले र केपी शर्मा ओलीले लिएको दक्षिणपन्थी निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गर्दै जाँदाखेरि हामीले कांग्रेससँग सहकार्य गर्न पुग्यौँ र अहिले कांग्रेसको नेतृत्वमा छ, कुरा बुझ्नु नि त। तर फेरि माओवादी पार्टी एभरग्रिन तेस्रो होइन, जहिले तेस्रो होइन। अबको चुनावबाट माओवादी पार्टी माथि उक्लिन्छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी प्रदेश नम्बर 1 का अध्यक्ष एवं आमन्त्रित केन्द्रीय सदस्य हर्कबहादुर नेम्वाङ मिक्सो हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। हर्कजी, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिलेको अवस्था हेऱ्यो भने 74 सालको स्थानीय पछिको जस्तो जस्तै देखिन्छ। पहिलोभन्दा पनि दोस्रो तेस्रो तहका नेताहरूको भेटघाट बाक्लिँदो छ, गठबन्धनलाई नै निरन्तरता दिने हो कि भन्ने जस्तो अवस्था देखिन्छ। त्यो सम्भावना बढेको छ एमालेसँगको कुरा।
भनेको एमालेसँगको कुरा चाहिँ कस्तो छ भन्दा गठबन्धन नै हुँदैन भनेर नकार्न चाहिँ सकिन्न। त्यो चाहिँ उहाँहरूसँग चाहिँ छलफल हुँदैन, गठबन्धन हुँदैन भन्ने कुरा चाहिँ नकार्न नै भन्ने त हुँदैन। तर अहिले सम्भावना चाहिँ छैन फेरि, किनभने अहिले हामी सत्ता गठबन्धनमा पनि कांग्रेससँगै छौँ, हिजो स्थानीय तहको निर्वाचनमा पनि कांग्रेससँगै हामीले गठबन्धन गरेका थियौँ र अबको सन्दर्भमा पनि धेरै सम्भावना चाहिँ कांग्रेससँगै हामीले गठबन्धन गरेर जाने हुन्छ। किनभने हिजो पनि मात्रै पनि हाम्रो केन्द्रीय समितिमा चाहिँ अध्यक्ष कमरेडले चाहिँ जो डकुमेन्ट पेस गर्नुभएको छ त्यसको सार पनि चाहिँ अबको सन्दर्भमा पनि कांग्रेससँगै गठबन्धन गरेर जाने भन्ने नै छ। तर अहिले नै एमालेसँग चाहिँ भेटघाट छलफलहरू भए पनि
तपाईँहरूलाई डर चाहिँ एउटा चाहिँ हिजो कङ्ग्रेसको भोट माओवादीलाई ट्रान्सफर कमै भएको देखियो स्थानीय तहको निर्वाचनमा, किनभने भनेदेखि अब सिट बढे पनि मतदाता 17बाट घटेर 13%मा झरेको देखिन्छ कि त्यो तथ्याङ्कप्रति चाहिँ तपाईँहरूलाई अझै पनि डर चाहिँ लागेको छ।
त्यो छ। मैले अघि भने नि, सुरुमा एउटा क्वेसन मैले उठाएँ नि, कांग्रेसभित्रको तपाईँको चाहिँ गुट व्यवस्थापन र उहाँहरूको चाहिँ अन्तर्विरोध व्यवस्थापनलाई ठिक ढङ्गले तपाईँको चाहिँ सम्बोधन नहुँदाखेरि एउटा गुटकोले अर्को गुटलाई चाहिँ भोट नदिने, सँगसँगै मैले भने हामी चाहिँ विजातीय जस्तो भयो क्या, उहाँहरूको जात जस्तो भएनौँ हामी, भनेको चाहिँ कांग्रेस जस्तो भएनौँ, हामीलाई तपाईँको चाहिँ अब कम्युनिस्ट जस्तो देखे, त्यो पनि विशुद्ध क्रान्तिकारी कम्युनिस्ट जस्तो देखे, उग्रवादी जस्तो देखे। हिजो तपाईँको चाहिँ जनताकै आँखाबाट उहाँहरूले अहिले पनि हेरिराख्नु भएको छ भनेपछि उहाँहरूले हामीलाई भोट दिन काहीँ न काहीँ आनाकानी चाहिँ गरिराखेको देखिन्छ। त्यस कारणले डर भन्दा पनि चाहिँ यसको समीक्षा हुनु पर्यो। हामी तपाईँको चाहिँ यो लोकतन्त्रको बचाउको निम्ति, समृद्धिको निम्ति, समाजवादको निम्ति, राष्ट्रिय अखण्डताको रक्षाको निम्ति, संविधान रक्षाको निम्ति नै यो गठबन्धन बनाएको हो। यो त कसैको तपाईँको चाहिँ लहलैमा बनेको त होइन, कसैको विरुद्धमा एलायन्स त होइन। यो समग्र देशको राष्ट्रिय हितको रक्षाको निम्ति तपाईँको चाहिँ बनेको गठबन्धन हो। त्यसो हिसाबले हेर्दाखेरि अहिले एक अर्कामा भोट नदिनुपर्ने अवस्था आउनु त्यो चाहिँ दुःखद पक्ष हो।
यता यता अहङ्कार भए अर्कोतिर, अर्कोतिर अहङ्कार भए यतातिर भन्ने चाहिँ यहाँलाई सजिलो भयो, अहङ्कारको शब्द प्रयोग गरिदियो।
होइन, अहङ्कारै भन्ने त भएन, अहङ्कार भन्ने त भएन। आफ्नो कार्यकर्ता पङ्क्तिलाई गठबन्धनप्रति चाहिँ एउटा चाहिँ
त्यो त प्रचण्डले बारम्बार भन्नुभएको छ नि, केपी शर्मा ओलीमा अहङ्कार देखियो भन्नुहुन्थ्यो पहिला, त्यसपछि अहिले देउवा कङ्ग्रेसमा अहङ्कार देखिरहेको छ भन्नुहुन्थ्यो नि त।
देउबा त तपाईँको चाहिँ इमान्दारै देखिन्छ गठबन्धनप्रति, तर फेरि इतिहासले नै पुष्टि गरिसक्यो कि केपी शर्मा ओली त अहङ्कारले नै सिद्धिएको भन्ने कुरा त त्यो हामीले भन्नै पर्दैन, त्यो सारा जनताले भन्छन्। त्यो त तपाईँको दुनियाँको आँखा अगाडि नै त्यो चाहिँ सर्लङ्ग छ जस्तो लाग्छ।
अब 64मा पहिलो पार्टी भएको माओवादी अब फेरि पहिलो हुने कल्पना समेत गर्न छोडियो भनेर भनेका थिए, जनताले पत्याउन छोड्यो भनेका थिए, अब चाहिँ फेरि अलिकति उत्साह भएको हो यहाँहरूलाई।
होइन, माओवादी मैले अघि भने नि, साङ्गठनिक हिसाबले हामी कमजोर कुनै माने पनि छैनौँ। कांग्रेस एमाले भन्दा साङ्गठनिक हिसाबले माओवादी कमजोर हुँदै होइन। अझ के भन्छु भन्दाखेरि चाहिँ एजेन्डाको हिसाबले त माओवादी त सबभन्दा अब्बल हो नि। नेपालकै अब्बल पार्टीमा माओवादी पार्टी आउँछ आउँदैन? त्यो त आउँछ नि, यो त दुनियाँले स्वीकार छ नि। किनभने यो देश माओवादी एजेन्डामा त हिँड्दैछ नि, त्यो त सबैलाई थाहा छ। यो गणतन्त्र माओवादीको एजेन्डा, संविधान सङ्घीयता माओवादीको एजेन्डा कुरा भन्नुभयो नि त, धर्मनिरपेक्षता माओवादीको एजेन्डा, समानुपातिक समावेशिता माओवादी एजेन्डा होइन?
ठिक छ, त अलिकति यहाँले एजेन्डा कुरा गरिहाल्नुभयो कि हो, अहिलेको एजेन्डामा माओवादीकै एजेन्डामा देश चलेको छ, तर गठबन्धनका नाममा लामो समयदेखि सरकार अस्थिर बने जस्तो देखिएको छ नि, जसरी अस्थिर बनिरहेको छ नि, दुई तिहाई नजिकको बहुमतको सरकार दिँदा पनि त्यो स्थिर भएन।
यो देश छ नि, भएन।
यसको मतलब हाम्रो एजेन्डामा अलिकति गलत भएछ, हामी एजेन्डामा अडिग हुन सकेनछौँ। कार्यकारी प्रमुख या राष्ट्रपति प्रधानमन्त्री जे हुन्थ्यो त्यो प्रत्यक्ष भइदिएको थियो भने आज यो अवस्था हुँदैन थियो भन्ने कुरा लाग्दैन? त्यो मुद्दा हामी अब त्यो मुद्दालाई फेरि एकपटक बिउज्याउँ, आम जनताले पनि त्यही खोज्दैछन् भन्ने लाग्दैन?
त्यो त हाम्रो महाधिवेशनको दस्तावेजमा पनि त्यसबारेमा हामीले प्रष्ट उल्लेख गरेका छौँ। कार्यक्रमिक हिसाबले अहिले पार्टीले बनाइराखेको छैन, आइराखेको छैन, त्यो हाम्रो कमजोरी जस्तो भएको छ, कुरा बुझ्नुभयो नि त, कमजोरी जस्तो भएको छ, त्यो आउन जरुरी छ। हामीले त्यो बेलामा उठाउँदै आएको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई हामीले तपाईँको एउटा चाहिँ एजेन्डाको रूपमा लैजाने भन्ने जुन हाम्रो पार्टीको चाहिँ महाधिवेशनले उठाएको र हिजोदेखि पनि उठाउँदै आएको जुन एजेन्डा छ त्यो अहिले पनि वस्तुवादी र व्यवहारिक भएर आएको छ। त्यस कारणले फेरि पनि एजेन्डालाई अगाडि सार्नुपर्छ भन्ने कुरा पार्टीमा उठेको छ, महाधिवेशनको डकुमेन्टमा त्यो प्रष्ट उल्लेख छ र यसलाई एजेन्डाको रूपमा लैजानुपर्छ। त्यसो गर्दाखेरि एउटा खालको स्थायित्व प्रदान गर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। र अर्को कुरा तपाईँको चुनावकै प्रणालीकै कुरामा जाँदाखेरि त तपाईँले ख्याल गर्नुहोस्, अब तपाईँको चाहिँ सर्वसाधारण मान्छेले त चुनाव लड्न नसकिने कन्डिसन तपाईँको पैदा हुँदै गएको छ प्रत्यक्ष तपाईँको चाहिँ निर्वाचन प्रणालीमा जाँदाखेरि त।
अलिकति अब
त्यसो गर्दाखेरि निर्वाचन प्रणालीको बारेमा पनि हामीले काहीँ न काहीँ तपाईँको चाहिँ नयाँ तरिकामा जानै पर्छ।
स्वतन्त्र या दलप्रतिको अविश्वास भन्ने ज्वरो त पूर्वतिर पनि गाडिसक्यो, धरानमै देखिसक्यो, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त गाडिया छ,
पूर्वतिर डर लागिरहेको छैन?
अनि त्यस्तो डराउने त कुरै भएन।
दलहरू सचिएनन् भनेदेखि त गाह्रो छ भन्ने त लाग्ला नि।
एउटा चाहिँ जनताले दिएको सबक चाहिँ हो, त्यो सन्देश चाहिँ हो। त्यो सन्देशलाई हामीले गम्भीरतापूर्वक चाहिँ लिएर जनउत्तरदायी नीति बनाउने, जनताको पक्षमा काम गर्ने, अब जनताको पक्षमा निरन्तर चाहिँ जाने कुरालाई हामीले अझ तपाईँको प्रभावकारी र बलियो बनाएर लैजानुपर्छ।
अब अलिकति एक नम्बर प्रदेशकै कुरा गरौँ। नामाकरणको कुरा एकदमै पेचिलो बनेको छ। प्रदेश एकको नामाकरण अहिलेसम्म हुन सकेको छैन, अन्य अन्य प्रदेशहरूले नाम राखिसके। राजनीतिक रूपमा पनि पूर्व अलिकति अब्बल नै मानिन्थ्यो, तर यो मामिलामा चाहिँ अझै पछाडि नै देखियो। नाम यो निर्वाचनभन्दा अगाडि आउला जस्तो लाग्छ यहाँलाई? सम्भावना छ?
निर्वाचनभन्दा अगाडि अब मुख्यमन्त्रीज्यूले त चाहिँ चुनावभन्दा अगाडि नै हामी बनाउँछौँ भनेर भनिराख्नु भएको छ। अब उहाँले त्यसो भनिरहँदाखेरि हामीले गर्ने हुन्न भन्ने कुरा त भन्ने भएन, तर सम्भावना चाहिँ मैले कमै देखाएको छु। किनभने हामीले 5 वर्षदेखि करिब 5 वर्ष हुन लाग्यो, यो अवधिमा प्रदेशको नाम दिइसक्नुपर्ने हामीले दिन सकेनौँ। त्यो चाहिँ हाम्रो चाहिँ प्रदेश नम्बर 1 को ठुलो कमजोरी जस्तो त्यसले देखायो। बाँकी सबै प्रदेशले आफ्नो नाम चाहिँ पास गरिसक्नु भएको छ, तर हाम्रो प्रदेशमा चाहिँ किन चाहिँ बाँकी रह्यो, थाँती रह्यो भन्ने कुरा चाहिँ यसको पनि एउटा चाहिँ गम्भीर समीक्षा गर्न जरुरी छ।
किन रहेछ तपाईँहरूको बुझाइ के पहिचानवादीहरू धेर भएर हो?
उहाँहरूलाई एउटा फ्याक्टर चाहिँ के भन्दाखेरि उहाँहरूलाई एउटा डर छ। उहाँहरूलाई डर केमा छ भन्दाखेरि चाहिँ त्यो एक नम्बर प्रदेशमा अलिकति बढी फिल्डमा चाहिँ पहिचानको मुद्दामा अलिक बढी आन्दोलन सङ्घर्ष भएको ठाउँ पनि हो। त्यो हिजो माओवादीकै चाहिँ पेरिफेरीबाट सुरु भएको पहिचानको आन्दोलन चाहिँ पछिल्लो समयमा आउँदाखेरि अलि झन् पेचिलो बनेर आएको थियो। त्यसो हुँदाखेरि तल फिल्डमा अलिक बढी पहिचानको नाराले घर गरेको छ, तर नेताहरूको दिमागमा चाहिँ फेरि पहिचान छैन। त्यसो भइसकेपछि नेताहरूको चाहिँ दिमाग र तल तपाईँको चाहिँ फिल्डको चाहिँ अवस्था चाहिँ अलिक फरक भएकोले, अन्तर्विरोधी भएकोले पनि त्यहाँ नाम राख्न सकिराखेको छैन भन्ने मैले बुझ्छु।
भनेको अब धेरै लामो समयसम्म अझै पनि प्रदेश 1 भनेरै बस्नुपर्ने अवस्था भयो।
भर्सक त्यसको अन्त्य गर्दा चाहिँ राम्रो हुन्थ्यो। यसमा सबै दलहरूले चाहिँ अलिक गम्भीर चाहिँ छलफलमा जुटेर टुङ्ग्याउँदा राम्रो हुन्थ्यो।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 का अध्यक्ष एवं आमन्त्रित केन्द्रीय सदस्य हर्कबहादुर नेम्वाङ मिक्सो हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।